नमस्ते dear BBS first year student, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। धेरैजना स्टुडेन्टले अब हाम्रो एकाउन्टको इक्जाम छ, फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसमा के के पढेर जाने सर, के के पढ्यो भने हामीलाई इफेक्टिभ हुन्छ र हामीले धेरै जस्तो चाहिँ कलेज पनि गएको छैन अहिलेसम्म, त्यति धेरै प्रिपेयर पनि गर्न पाएको छैन, यति धेरैवटा सब्जेक्टहरू छ, यति धेरैवटा युनिट्सहरू छ, च्याप्टरहरू छ, हामी कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, कुन चाहिँ बढी पढ्ने र हामीलाई यो थ्योरीहरूको क्वेसन्सहरू र यो थ्योरीहरू पनि हालिदिनुहोस् र हामीलाई सबै च्याप्टरहरूको हुन सक्ने फर्मुलाहरू सबै हालिदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि म आज तपाईँहरूको सामु आइसकेको छु। यो तपाईँहरूको पहिलो भिडियो हो जहाँ चाहिँ कुन कुन च्याप्टर पढ्यो भने बढी इम्पोर्टेन्ट र कुन कुन च्याप्टर पढेन भने चाहिँ नपढिकन जाने र कुन कुन च्याप्टर चाहिँ पढेर जाने भनेर, कुन च्याप्टरमा पढ्यो भने चाहिँ तपाईँहरू पास हुन सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा सम्पूर्ण हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र आज मात्रै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब र लाइक गर्न भने नबिर्सिनुहोला। यो भिडियो तपाईँको साथीलाई पनि अत्यन्त उपयोगी हुनेछ, त्यसै कारणले गर्दाखेरि आफ्नो ग्रुप अथवा साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु नबिर्सिनु होला। BBS first year financial accounting and एनालाइसिसमा हामीले मेन पढ्नुपर्ने भन्ने च्याप्टरहरू म तपाईँहरूको लागि तपाईँहरूको सामु चाहिँ ल्याइसकेको छौँ। 2082मा चाहिँ हामी कसरी पास हुने र कसरी यो इक्जामलाई यो एकाउन्टदेखि डरबाट टाढा जाने त हामीले पढ्दै नपढिकन चाहिँ पास बिल्कुल पनि हुँदैन। डेली स्टुडेन्ट, तिमीहरूले एउटा कुरा चाहिँ ध्यान दिनु, इक्जामको बेला केही नभए पनि तिमीहरूले 5 घन्टा चाहिँ पढ्नै पर्ने हुन्छ। अब कुन कुन पढ्ने भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ भनिदिन्छु र सरसर्ती कुन च्याप्टरबाट कति मार्क्सको, कुन च्याप्टरबाट कति मार्क्सको र मेन इम्पोर्टेन्ट च्याप्टरहरू कुन चाहिँ छोड्नु नहुने च्याप्टरहरू कुन चाहिँ र सजिलो च्याप्टरहरू कुन चाहिँ म तपाईँहरूलाई सरसर्ती भन्न गइरहेको छु। हातमा कपी कलम लिएर टिप्नु होला है त। अनि त्यसपछि हजुरहरूले पहिला सुरुमा यो च्याप्टरहरू चाहिँ पढ्नु होला। पहिला सुरुमा म हजुरहरूलाई युनिट 1 देखि लिएर लास्ट युनिटसम्म भन्न गइरहेको छु। अनि त्यसपछि चाहिँ कुन च्याप्टर चाहिँ हजुरहरूले पढ्दाखेरि बेस्ट हुन्छ र भिडियोको अन्तिममा तपाईँहरूलाई यस्तो चिज भन्न गइरहेको छु कि तपाईँहरूले यो सबै नोट्सहरू कहाँबाट पाउनुहुन्छ र इम्पोर्टेन्ट न्युमेरिकलको फर्मुलाहरू हजुरले कहाँबाट पाउनुहुन्छ, मोस्ट प्रोभाबल क्वेसन्सहरू कहाँबाट पाउनुहुन्छ, सबै म भिडियोको अन्तिममा भनिदिनेछु। भिडियोको अन्तिमसम्म हेर्न भने नछुटाउनु होला। अब हेरौँ, तपाईँहरूको basic understanding and financial accounting छ, जहाँबाट चाहिँ 2 मार्क्सको र 10 मार्क्सको गरी आउन सक्छ, आउन पनि सक्छ, यहाँबाट नआउन पनि सक्छ। 2 मार्क्सको लागि चाहिँ प्रिपेयर भएर बस्नु, 10 मार्क्सको लागि पनि प्रिपेयर भएर चाहिँ बस्नु, तर आउन पनि सक्छ नआउन पनि सक्छ। सके धेरै जस्तो युनिट 1बाट चाहिँ क्वेसन दिएकै हुन्छ, ध्यान दिनु है त। अनि त्यसपछि कन्सेप्चुअल फ्रेमवर्क एन्ड एकाउन्टिङ, यो 2 मार्क्सको थ्योरी, यो तपाईँहरूले नपढ्दा पनि हुन्छ, यदि तपाईँहरूसँग समय छ भने पढे राम्रो है त। Accounting process most important, group C र ग्रुप बीमा ग्रुप एमा आउने क्वेसन्स भनेको एकाउन्टिङ प्रोसेस। यो युनिट 3 चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ, अहिले नै लेखेर राख्नु होला। यो युनिट चाहिँ एकदम धेरै भेरी भेरी इम्पोर्टेन्ट छ। यहाँ 2 मार्क्सको 2 मार्क्सको गरेर चाहिँ 4 मार्क्सको चाहिँ तपाईँको केमा आउँछ, ग्रुप एमा आउन सक्छ भने 15 मार्क्सको चाहिँ तपाईँको कहाँ आउन सक्छ त, ग्रुप सीमा आउन सक्छ। यहाँबाट हामीले 15 मार्क्सको लागि तयारी गर्नुपर्छ। अर्को भनेको अहिले 15 मार्क्सको लागि पख्नु है, म यहाँ ठिक लागेको छु। मोस्ट इम्पोर्टेन्ट फिक्स है, fix most important fix questions भनेको यहाँ 15 मार्क्सको आउने भनेको एकाउन्टिङ प्रोसेस हो। यो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने आफ्नो साथीलाई सेयर गर्नु र भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टमा के लेख्नु भन्दाखेरि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो लेखिदिनु होला है त। यो एकदम इम्पोर्टेन्ट छ। त्यसपछि एक्रुअल बेसिस अफ एकाउन्टिङ, यो थ्योरीलाई इम्पोर्टेन्ट छ। What is accrual basis of accounting भनेर कहिले कहिले न्युमेरिकल पनि आउन सक्छ। त्यसपछि accounting for inventory and cost of goods sold, यो 10 मार्क्सको लागि यो पनि इम्पोर्टेन्ट छ र एकदम सजिलो छ। हामीले चाहिँ 12 कक्षामा पढेको जसरी नै हामीले के गर्नु त यसको हिसाब गर्न जान्नुपर्छ। यसको मैले 12मा गरेँ जसरी नै गरेको हिसाबहरू युट्युबमा हालिदिएको छु। म त्यो युट्युबको लिङ्क पनि तल के गर्छु डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ यो भिडियोको अन्तिम सकेपछि। यो एकदम धेरै हुने सजिलो छ, लिफो फिफो डब्लुएससी मेथडमा आउनेछ यो युनिट 5बाट है, 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ ल। त्यसपछि accounting for cash and internal control, यो 5 मार्क्सको लागि आउँछ। तपाईँहरूले कक्षा 12मा पढेको जसरी नै गर्नुपर्छ क्यास बुक र पासबुक, तर अलिकति मात्रै डिफ्रेन्स छ, त्यो फर्मेट अलिकति डिफ्रेन्स छ, पढ्नु होला। र एकाउन्टिङ फर रिसिभेबल्स, यो 2 मार्क्सको थ्योरी र न्युमेरिकल्सको लागि ठिक छ। अनि त्यसपछि हजुरहरूको accounting for current liabilities and contingency 2 मार्क्सको न्युमेरिकलको लागि ठिक छ भने accounting for long life asset भनेको यो 5 मार्क्सको डिप्रिसिएसन हो।
हो। डिप्रिसिएसन दुईटा टाइपको हुन्छ। यो पालि चाहिँ कुन चाहिँ डिप्रिसिएसन आउँछ, इन्स्टलमेन्ट आउला जस्तो छ यो पालि, ध्यान दिएर हेर्नु होला। यदि तपाईँले भर्खर भर्खर पढ्दै हुनुहुन्छ भने यो नहेर्दा पनि हुन्छ है, भर्खर भर्खर पढ्दै हुनुहुन्छ भने यो नहेर्दा पनि हुन्छ। 5 मार्क्समा केही नभए पनि 2 मार्क्स ल्याउने तरिकाले चाहिँ हेर्नु होला, किनभने सजिलै हुन्छ। फर्मेट बनाएर अलिकति इन्ट्री गर्दाखेरि, सम्पत्तिहरू पर्चेस गर्दाखेरि लाग्ने खर्चहरूलाई इन्ट्री गर्दाखेरि चाहिँ त्यतिसम्मको चाहिँ ल्याउन सकिन्छ। फेरि सम्पत्ति थप्दाखेरि ब्याङ्कबाट पैसा जाँदाखेरि त्यो सम्मको तपाईँहरूले नसके पनि सम्पत्ति किन्दाखेरिको इन्ट्री के हुन्छ त्यतिसम्म गर्न सकिन्छ, किन भन्दाखेरि हामीले एकाउन्टिङ प्रोसेस पढिसकेको हुन्छौँ। अनि त्यसपछि accounting for long term liabilities 2 मार्क्सको theory हो भने एकाउन्टिङ फर सेयर होल्डर नपढे पनि हुन्छ, यदि पढ्नुहुन्छ भने झनै राम्रो है त। कहिले कहिले नदिने भन्ने ठाउँबाट यहाँबाट 10 मार्क्सको दिन सक्छ कहिले कहिले, होइन भने 2 मार्क्सको थ्योरी पनि दिन सक्छ। अब आउँ कुरा गरौँ बेसिस अफ फाइनेन्सियल स्टेटमेन्ट। यहाँबाट 10 मार्क्सको आउन पनि सक्छ, नआउन पनि सक्छ, भनेपछि यो पनि नहेर्दा पनि भयो। अथवा यो कक्षा 12मै पढेको जस्तो छ तपाईँहरूको एनएफआरएस मेथडबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्नुपर्छ, रिटर्न अर्निङ गर्नुपर्छ, एकदम यो पनि सजिलो नै छ, तर यसको लागि पनि अलिकति टाइम लिएर पढ्नुपर्ने हुन्छ। त्यसपछि एकदम सजिलो र छिटो हुने भनेको 15 मार्क्सको लागि फेरि के हो त, ए क्यास फ्लो स्टेटमेन्ट। हेर्नु न, 15 मार्क्सको लागि यहाँ भयो, एउटा कहाँ भयो, यहाँ भयो, एउटा यहाँ भयो, एउटा उहाँ भयो, 15 15 30 मार्क्स हो कि होइन। ग्रुप सीको लागि चाहिँ युनिट 3 र युनिट 13 चाहिँ पढेर जानु होला मस्ट है, युनिट 3 युनिट 13, अनि कहिले कहिले युनिट 15बाट पनि 15 मार्क्सको सोधिरहेको हुन्छ। यदि 15मा सोधेन भने 10 मार्क्समा, 10 मार्क्समा सोधेन भने 15 मार्क्समा यहाँ चाहिँ सोधिन्छ है। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, यसको सबै म फर्मुलाहरू चाहिँ तपाईँहरूलाई के गरिदिन्छु त, मेरो वेबसाइटमा हालिदिन्छु। हाम्रो वेबसाइट हो, तपाईँ आफ्नो क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा जान सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँहरूले गजबको sir.xyz गर्नुभयो भने हामीले तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू बिबिएसबाट, बिबिएसको पनि फर्स्ट इयरको, बिबिएस फर्स्ट इयरको चाहिँ तपाईँले एकाउन्टमा चाहिँ जानुहोला। त्यसमा चाहिँ म सबै के हालिदिन्छु। यो भिडियोहरू पनि हजुरहरूले त्यहाँ पाउनुहुन्छ। यहाँको नोट पिडिएफहरू पनि तपाईँहरूले यो पिडिएफहरू पनि त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यिनीहरूबाट हुने थ्योरी तपाईँहरूको टोटल थ्योरी 40 मार्क्स 5 मार्क्स जतिको थ्योरी आउँछ है। 45 मार्क्स जतिको चाहिँ तपाईँहरूको के आउँछ त, थ्योरी आउँछ। यसमा तपाईँहरूले कुनै कुनै चाहिँ नगर्दा पनि हुन्छ। कुनै कुनै भनेको मतलब ग्रुप सीको न्युमेरिकल गर्ने हो भने एउटा थ्योरी त्यो नगर्दा पनि भयो, 15 मार्क्स हो। ग्रुप सीको नगर्दा पनि भयो। ग्रुप बीबाट चाहिँ 20 मार्क्सको थ्योरी आउँछ, 20 मार्क्सको थ्योरी आउँछ, एउटा 5 मार्क्स, अर्को 5 मार्क्स, अर्को 10 मार्क्स गरेर 20 मार्क्सको थ्योरी आउँछ भने ग्रुप एमा चाहिँ तपाईँको कति मार्क्सको थ्योरी आउँछ भन्दाखेरि तपाईँहरूले ग्रुप एमा चाहिँ 5वटा आउँछ, 10 मार्क्सको चाहिँ ग्रुप एमा थ्योरी आउँछ है। ग्रुप एमा 10 मार्क्स हो, त्यसपछि 20 मार्क्स हो, 30 मार्क्स हो, अनि 15 गर्दाखेरि 45 भएको हो। तपाईँले थ्योरी मात्रै पढेर गए पनि पास हुन्छ भन्नु चाहिँ सकिँदैन, न्युमेरिकल पढ्नै पर्ने हुन्छ। 45 मार्क्सको थ्योरीमा तपाईँले ग्रुप सीको होइन मलाई न्युमेरिकल एकदम धेरै गाह्रो लाग्यो, एउटा म स्किप गर्छु, मानौँ यो क्यास फ्लो स्टेटमेन्ट अथवा फाइनेन्सियल एनालाइसिस स्किप गर्छु भनेर थ्योरी पढेर जान्छु भन्ने हो भने थ्योरी पढेर जाँदा पनि हुन्छ। र म त्यो मोस्ट प्रोभाबल थ्योरीहरू पनि हाम्रो यो गजबको sir.xyz मा हालिदिनेछु। तपाईँहरू हाम्रो यो वेबसाइट चाहिँ भिजिट गर्न भने नबिर्सिनु होला यो भिडियो हेरिसकेपछि। त्यसपछि आउनेछ हाम्रो के छ भन्दाखेरि भ्यालु एडेड स्टेटमेन्ट, यो 5 मार्क्सको लागि हो, यो पनि एकदम धेरै जरुरी छ, हेर्नु होला, कहिले कहिले नआउन नि सक्छ। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट कि त 10 कि त 15 मार्क्स हो। हेर्नुहोस् 15 मार्क्समा आउने न्युमेरिकल मस्ट आउने प्रोभाबिलिटी भनेको यो 15 नम्बरको, 13 नम्बरको र 3 नम्बरको, 13 नम्बरको र 3 नम्बरको चाहिँ 15 नम्बरको लागि चाहिँ प्र्याक्टिस गर्ने। एकाउन्टिङ प्रोसेस एकदम धेरै छ, सजिलो पनि छ। ट्रिपल कोलम क्यास बुक बनाउनु पर्ने हुन्छ है, यसमा जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ, के अरे 4वटा गर भनेको हुन्छ, एउटा ट्रिपल कोलम क्यास बुक बना भनेको हुन्छ, जर्नल इन्ट्री गर भनेको हुन्छ तपाईँको, त्यसपछि टी एकाउन्ट बना भनेर भनेको हुन्छ, कुनै पनि स्पेसिफिकको ट्रिपल कोलम, अनि ट्रायल ब्यालेन्स बना भनेर भनेको हुन्छ, ट्रिपल कोलम बना भनेको हुन्छ। यति 4वटा गऱ्यो भने तपाईँहरूले कति मार्क्स पाउँछ त, 15 मार्क्स पाउँछ। यसको पनि बेसिकदेखि चाहिँ मैले के गरिदिएको छु त, भिडियो हालिदिएको छु र 2080, 2079 को पनि सबै गरेर हालिदिएको छु। तपाईँले हाम्रो वेबसाइटमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ, गजबको sir.xyz यो वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ, मैले त्यहाँ हालिदिएको छु। र तपाईँले युट्युबमा डाइरेक्ट युट्युबमा गएर पनि प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर प्लेलिस्ट खोजी बस्नुभन्दा तपाईँले वेबसाइटमा गएरै हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अब मेन इम्पोर्टेन्ट भिडियोको अन्तिमतिर आइसक्यौँ हामी। नेक्स्ट भिडियोको लागि चाहिँ कमेन्टमा नेक्स्ट भिडियो पनि लेखिदिनु होला, आफू बसेको ठाउँहरू लेखिदिनु होला है त डियर स्टुडेन्टहरू। अब भिडियोको अन्तिमतिर आइसक्यौँ। मैले के भनेको थिएँ, भिडियोको अन्तिमतिर तपाईँहरूले कुन कुन चाहिँ मस्ट धेरै प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि तपाईँले प्र्याक्टिस गर्नु पर्यो भनेको युनिट 3, 3 नम्बर तपाईँले पढ्नै पर्यो है। त्यसपछि तपाईँले अर्को आउँछ युनिट 5, हेर्नुहोस् है, 3 नम्बर पढ्दाखेरि कति मार्क्स आउँछ भन्दाखेरि 2 2 4 प्लस 15, 15 15 16 17 18 19, 19 मार्क्स। युनिट 3 यो लिफो फिफो 10 मार्क्स फिक्स आउँछ यहाँबाट 10 मार्क्स। त्यसपछि तपाईँले आउँछ पढ्नै पर्ने, सजिलो पनि है, सजिलो पनि पढ्नै पर्ने है, ठिक छ। त्यसपछि accounting for cash and internal control भयो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो। Cash flow statement, cash flow statement 15 marks unit 13। अनि त्यसपछि यति चाहिँ छोड्नै भएन, यति चाहिँ तपाईँले पढ्नै पर्यो, ठिक छ। यति चाहिँ तपाईँले पढ्नै पर्यो। जहाँ चाहिँ उयो पनि पढ्नु पर्यो, हजुरहरूले के पढ्नु पर्यो भन्दाखेरि भ्यालु एडेड स्टेटमेन्ट पनि पढ्नु होला। अनि त्यसपछि भ्यालु एडेड स्टेटमेन्ट 5 मार्क्सको राखिरहेको छ। अनि अर्को भनेको चाहिँ यो भइहाल्यो तपाईँको आउने 10 मार्क्स हो। यतिबाट चाहिँ तपाईँहरूले उयो बेसिस अफ फाइनेन्सियल स्टेटमेन्ट पनि पढ्नु होला है त। अनि मेन इम्पोर्टेन्ट उयो पनि नछोड्नु, यो 15 नम्बर पनि नछोड्नु होला ल, 15 नम्बर पनि नछोड्नु होला, कि त 10 कि त 15। हेर त कति हुन्छ, 19, 19 भनेपछि 20 30 40 50, 50 मार्क्सको यहाँबाट कभर हुन्छ भने तपाईँले यो युनिट 1 युनिट 2हरूबाट आउने थ्योरीहरू कुनै पनि नछोड्नु होला, थ्योरीहरू कुनै पनि नछोड्नु होला। कसरी आउँदो रहेछ त क्वेसन्स, योभन्दा अगाडि पासमा 2080मा कसरी क्वेसन आएको थियो भनेर चाहिँ हामी चेक गरिहालौँ है त। 81मा कसरी क्वेसन आएको थियो भनेर यहाँ हेर्नुहोस् त, तपाईँहरूको त्रिभुवन युनिभर्सिटी तपाईँको 2081मा रेगुलरको लागि फाइनेन्सियल एकाउन्ट एन्ड एनालाइसिसमा चाहिँ meaning of concept of accounting सोधेको छ, what is the matching concept भनेर सोधेको छ। म्याचिङ कन्सेप्ट भनेको के हो भन्ने कुराहरू क्वेसनहरू के गरेको छ त यहाँ सोधेको छ। थ्योरी पनि थ्योरी यहाँबाट सोधेको छ भने 2080को पनि म तपाईँलाई फुल सोल्युसन्स र क्वेसन्स पनि ल्याएर आउने नै छ है त। त्यसपछि बुक किपिङ भनेको के हो, एनएफआरएस भनेको के हो र कन्टिजेन्ट लायबिलिटिज, ट्रायल ब्यालेन्स, यस्तो यस्तो सजिलो सजिलोहरू 2 मार्क्समा सोधेको छ भने त्यसपछि यो पनि मैले सिकाएको छु, एकदम धेरै सजिलो छ है त। यो झन् एनुअल अफ भ्याल्यु एडेड सजिलै छ। यसरी चाहिँ क्वेसनहरू सोधिँदो रहेछ। एकाउन्टिङ इक्वेसन 2 मार्क्समा आउने हो युनिट 3बाट। 9 नम्बरमा रिटर्न इनवार्ड अथवा पर्चेस रिटर्न आउँछ। 10 नम्बरमा प्रोभिजन फर डेप्ट, ब्याड डेप्ट आइरहेको छ, सजिलै छ, यो पनि मैले गरेको हेर्नु होला। र ग्रुप बीमा भनेको चाहिँ हेर्नुहोस् त कि यो लास्ट युनिट हो, लास्ट युनिटबाट कि त 10 मार्क्समा आउँछ कि त के कति मार्क्समा आउँछ त, कि त 10 मार्क्समा आउँछ कि त 15 मार्क्समा आउँछ। यो पालि चाहिँ 10 मार्क्स आयो भनिसकेपछि तपाईँहरूको बेलामा 15 मार्क्समा पनि आउन सक्ने प्रोभाबिलिटी छ। भनेपछि एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट 15 मार्क्समा पनि आउँला है त। यहाँबाट तपाईँको इन्डिङ इन्भेन्टरी भनिसकेपछि लिफो फिफो एकदम धेरै सजिलो छ। यसमा इन्कम स्टेटमेन्ट पनि बनाउनुपर्छ, 6 मार्क्स प्लस 4 मार्क्स गरेर चाहिँ 10 मार्क्स दिन्छ। त्यसपछि तपाईँको हेर्नुहोस् त 13को एमा के आएको छ त, फिक्स एसेटबाट आएको छ। यतिखेर कुन चाहिँ क्वेसन्स बनाउने रे, company consider the sound useful life straight line मेथडबाट आएको रहेछ। अब डिमिनिसिङबाट आउन सक्छ है, स्ट्रेट लाइनबाट आएको रहेछ, अब डिमिनिसिङबाट पनि आउन सक्छ, स्ट्रेट लाइनबाट पनि आउन सक्छ। र त्यसपछि क्यापिटल अनि क्यापिटल एक्सपेन्डिचर भनेर तपाईँहरूले थ्योरी आएको रहेछ। थ्योरी हेर्नु त, एउटा थ्योरी भयो 5 मार्क्स हो। अर्को यहाँ हेर्नुहोस् फेरि यो आएको छ 14को ए नम्बरमा, यो पनि 5 मार्क्सको लागि आउँछ, तपाईँहरूले बनाउनु पर्ने हुन्छ। यो क्यास बुकको दिएको रहेछ, पासबुकमा बनाउनु पर्यो, एन्सर निकाल्नु पर्यो। अनि फेरि बीमा हेर्नुहोस् त 5 मार्क्सको थ्योरी, रिसिभेबल भनेको के हो, रिसिभेबलको टाइपहरू के हो। त्यसपछि फेरि 10 मार्क्सको थ्योरी, 10 मार्क्सको थ्योरी, यसरी 10 20 30 40 50 मार्क्सको कतिको थ्योरी मात्र कति आउँछ हेर्नु त। लिज भनेको के हो, वाइ लिज, लिज भनेको अरूको भाडामा लिने है, किन इम्पोर्टेन्ट छ। अनि write down the meaning of source of document, source of document यो एकदम इम्पोर्टेन्ट छ है, यो पनि लेखिराख्नु। सोर्स अफ डकुमेन्ट, डकुमेन्टहरू कहाँ कहाँबाट कलेक्सन गर्न सक्छ भन्ने कुराहरू पनि एन्सर लेखिराख्नु होला। त्यो क्वेसनको एन्सर पनि म चाहिँ हालिदिने चाहिँ छु ल। अनि हेर्नुहोस् त कति मार्क्स आउँछ, 10 20 30, 10 20 अनि 30 मार्क्सको थ्योरी ग्रुप बीबाट। त्यसपछि तपाईँको यहाँबाट 10 मार्क्स, 40 मार्क्स, 50 55 मार्क्सको टोटल थ्योरी। सबै थ्योरी नै लेख्नुपर्छ भन्ने छैन नि त है, न्युमेरिकल गर्दाखेरि भयो। अनि 17 नम्बरमा हेर्नुहोस् त यसरी आउने भयो, यो जर्नल इन्ट्री, त्यसपछि टी लेजर अनि एकाउन्ट रिसिभेबल र एकाउन्ट पेबल। टी लेजर चाहिँ जेको भनेको छ त्यसैको बनाउनु पऱ्यो है त। ट्रिपल कोलम क्यास बुक र एडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ। यो एडजस्टेड ट्रायल ब्यालेन्स दिँदाखेरि यो जर्नल इन्ट्रीको लागि यो हामीले पढेको जसरी पहिला हामीले कहिले पढेको थियौँ भन्दाखेरि 12मा पढे जसरी गर्नु होला। यसको पनि मैले हालिदिएको छु ल, हालिदिएको छु।
चिन्ता मान्नु पर्दैन। यसरी चाहिँ क्वेसन्स आएर 100 मार्क्सको क्वेसन्स हो तपाईँहरूको डेली स्टुडेन्ट्स। 100 मार्क्समा चाहिँ हजुरहरूले चाहिँ 35 ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। पास मात्र हुनको लागि यति धेरै सजिलो छ कि कुरै नगरौँ। हाम्रै भिडियो मात्रै हेरेर पनि तपाईँहरू पास हुन सकिन्छ। भिडियो म हालिदिने नै छु, स्टे ट्युन। नेक्स्ट भिडियोको लागि हाम्रो यो भिडियोको लागि चाहिँ कमेन्ट गरिदिनु होला र लाइक गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद र तपाईँहरूलाई हाम्रो वेबसाइट देखाइहाल्नेछु है त। तपाईँले चाहिँ गजबको sir.xyz हाल्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यो बिबिएसमा जानुहोस्, बिबिएस फर्स्ट इयरको एकाउन्टमा जानुहोस् है। एकाउन्टमा गइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले यो पाउन सक्नुहुन्छ। यो चाहिँ 2081को भयो हो, यसको यो डाउनलोड गर्न सक्नुहुन्छ र प्लस यसको तलतिर चाहिँ तपाईँहरूको भिडियोहरू रहेको छ, यसमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। सिम्पल्ली मैले यहाँ राखिदिएको छु है त, जहाँ चाहिँ तपाईँले हामीसँग इन्स्टाग्राम, फेसबुक, युट्युबमा पनि कनेक्ट हुन सक्नुहुन्छ। ल यसरी नै म अझै यहाँ योभन्दा बढी सबै चाहिँ राखिदिनेछु, यो अझै राम्रो तरिकाले राखिदिनेछु तपाईँहरू। जस्तै चाहिँ हामीले बिबिएस फर्स्ट इयरको चाहिँ तपाईँहरूको स्ट्याटिस्टिक्सहरू राखेको जसरी नै यो क्वेसनहरू गरेको र यसको सोल्युसनहरू र यसको एन्सरहरू पनि राखिदिने नै छु है त। मोस्ट प्रोभाबिलिटी क्वेसनहरू पनि यसैमा राखिदिनेछु। त्यही भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ हाम्रो पेज गजबको sir.xyzमा चाहिँ जान नभुल्नु होला। हस् त धन्यवाद। हाम्रो च्यानलमा रहिरहनुलाई च्यानललाई सब्सक्राइब गरिदिनु।